अब मलाई लाग्छ सुन्दैछु केही दिनमा एउटा प्रदेशले ल्याइरहेको छ 7 दिन हनिमुन बिदा। अब यो देश विकास हुन्छ? हनिमुन बिदा दिने हो?
परिकल्पना गरौँ एउटा अपरेसन थिएटर, शल्यक्रिया कक्ष, जहाँ रोग लागेको छ, थलिएको कर्मचारी तन्त्र।
यस्तो दुर्लभ दृश्य देख्यौँ। 19 वर्षको प्रहरी जवानले 25 वर्षको बाल सुधार गृहको लक्का जवानलाई बिना हतियार सुरक्षा गरिरहेको दृश्य देख्यौँ।
अब कुनै चाहिँ कर्मचारीलाई 3 वर्षको चाहिँ अध्ययन बिदा रे, शाखा अधिकृतमा पास भयो, फेरि अध्ययन बिदा मास्टर गर्नको लागि 3 वर्ष अध्ययन बिदा लियो, गायब भयो। उसको ठाउँमा कसले काम गरिदिने? कसले काम गरिदिने? यसरी चाहिँ देश विकास हुन्छ?
रोग लागेको दशौंको भइसक्यो, क्यान्सर भइसक्यो, बिरामी गलेको थलेको, अर्थतन्त्र भासिएको मेरो देश। यसका लक्षणहरू त्रास, अल्छीपना, भोलिवाद, अनैतिक लाभवाद, कमिसनवाद, कमजोर मनोबल, थरथर काँपिरहेको, कुन बेला भासिने हो थाहा छैन।
निजामती कर्मचारीलाई श्रेणीबाट तहगत प्रणालीमा लाने, आवास सुविधा दिने, सरकारी सुविधा दिने, विशेष आर्थिक सुविधा दिने, स्वास्थ्य सुविधा दिने, स्वास्थ्य बिमा लगायतको सुविधा दिने, धेरै सुविधा दिएको छ। राम्रो कुरा हो। अरू के के सुविधा दिने हो त्यो दिउँ न त।
50 जनाको क्षमता भएको ठाउँमा 222 जना बालकहरू रहेका छन्। त्यसमा 118 जना 18 वर्ष माथिका बालकहरू रहेका छन्।
मोटर बाइक दिउँ, स्कुटी दिउँ, घरमा टिभी दिउँ, त्यसलाई फ्युल दिउँ, अरू सबै सुविधा दिउँ, तर त्यो कर्मचारीबाट सेवा पनि लिउँ।
222 जना बाल सुधार गृहका बच्चाहरू 3 तला सानो कोठामा 3 तले बेड बनाएर खाटमुनि पनि सुतिरहेको अवस्था छ। यस्तो अवस्थामा बाल सुधार गृह भन्न मिल्छ?
शल्यक्रिया गर्ने तपाईँ हामी सांसदहरू र शल्यक्रिया गर्ने म्यानुअल यो विधेयक राम्रो कुरा हो। पहिचान भयो, रोग राम्रोसँग पहिचान भएको छ, थलिएको कर्मचारी तन्त्र छ, क्यान्सर लागेको छ, यसलाई जरैदेखि उखाल्नु पर्ने छ। तर यो विधेयकमा जति पनि विषयहरू समेटिएका छन्, यो म्यानुअल मात्र प्रयोग गरेर अपरेसन गर्ने हो भने यो ट्युमर, यो क्यान्सर निको हुँदैन।
10 बज्यो भने 10:30 बजेसम्म अफिस पुग्ने, फेरि 1 बजे नास्ता खाजा गरेर निस्किने, 3 बजे आउने, फेरि 5 बजे ड्युटी अफ हुन्छ भने 4:30 बजेदेखि तयारी सुरु हुने, 4:45 बजे निस्किहाल्ने। यसले चाहिँ देश विकास हुन्छ। र
हामीले क्यान्सरलाई यो विधेयक मात्र फलो गर्ने हो भने गिजोल्ने काम मात्र गर्छौँ, झनै क्यान्सर फैलिन्छ र बिरामी मर्ने पक्का।
माननीय डाक्टर तोसीमा कार्की, त्यसपछि माननीय श्री रणेन्द्र बराइली।
सम्माननीय सभामुखज्यू, परिकल्पना गरौँ एउटा अपरेसन थिएटर, शल्यक्रिया कक्ष, जहाँ रोग लागेको छ, थलिएको कर्मचारी तन्त्र। रोग लागेको दशौंको भइसक्यो, क्यान्सर भइसक्यो, बिरामी गलेको थलेको, अर्थतन्त्र भासिएको मेरो देश। यसका लक्षणहरू त्रास, अल्छीपना, भोलिवाद, अनैतिक लाभवाद, कमिसनवाद, कमजोर मनोबल, थरथर काँपिरहेको, कुन बेला भासिने हो थाहा छैन। शल्यक्रिया गर्ने तपाईँ हामी सांसदहरू र शल्यक्रिया गर्ने म्यानुअल यो विधेयक राम्रो कुरा हो। पहिचान भयो, रोग राम्रोसँग पहिचान भएको छ, थलिएको कर्मचारी तन्त्र छ, क्यान्सर लागेको छ, यसलाई जरैदेखि उखाल्नु पर्ने छ। तर यो विधेयकमा जति पनि विषयहरू समेटिएका छन्, यो म्यानुअल मात्र प्रयोग गरेर अपरेसन गर्ने हो भने यो ट्युमर, यो क्यान्सर निको हुँदैन। हामीले क्यान्सरलाई यो विधेयक मात्र फलो गर्ने हो भने गिजोल्ने काम मात्र गर्छौँ, झनै क्यान्सर फैलिन्छ र बिरामी मर्ने पक्का हाम्रो देश। मैले यहाँ केही सुझावहरू दिन चाहन्छु, अत्यावश्यक छ। शल्य चिकित्सक भएको कारणले यसलाई बृहत ढङ्गले चिरफार गर्दै गर्दा केही सुधार्नै पर्ने विषयहरू भेटाए।
अवकाश प्राप्त गर्ने उमेरलाई बढाएर 2 वर्ष बढाइएको छ। यसले आर्थिक भार के पर्छ, कस्तो खालको प्रभाव पर्छ, कर्मचारीहरूले यसलाई विरोध गरिरहेका छन्, यसमा गहन भएर हामीले विचार गर्नु आवश्यक छ। सेवामा प्रवेश गर्ने उमेर पनि घटाएर पुरुषमा 32 र महिलामा 37 गरिएको छ। अहिलेको नेपालको शिक्षा प्रणाली हेर्दाखेरि र यहाँ परीक्षा हुने समय, नतिजा हुने समय हेर्दाखेरि 30-32 वर्ष पुगिसकेको हुन्छ एउटा ब्याचलर सकेर मास्टर सकाउँदासम्ममा। अनि न उसले लोकसेवामा प्रवेश गर्न पाउँछ, न उसले तयारी गर्ने समय पाउँछ। यसलाई पनि पुनर्विचार गरेर पहिलाकै ढङ्गमा लैजानुपर्छ मैले देखेको छु। अब मनोबल बढाउन के गर्ने त? बिरामी भइसक्यो होइन, अब हामीले कर्मचारीहरूको हक सुनिश्चित गर्नुपर्छ, हो, मनोबल बढाउनुपर्छ, साथसाथै जनताले पाउने सरकारी सेवामा पनि सुधार ल्याउन आवश्यक छ। सरकारी काम कहिले जाला घाम भन्ने भनाइलाई हामीले अब अन्त्य गर्नुपर्छ। त्यसको लागि कार्य सम्पादन मूल्याङ्कनलाई 360 डिग्री, 360 डिग्रीमा नै हुने गरिकन 3 तहबाट, एउटा कार्यालयले, अर्को सेवाग्राहीले र अर्को सहकर्मचारीले नै मूल्याङ्कन गर्ने व्यवस्था हामीले राख्नुपर्छ। र कन्ज्युमर्स रिभ्यू, सेवाग्राहीबाट पनि हामीले समीक्षा लिने, पुनर्विचार गर्ने, उनीहरूसँग गएर छलफल गर्ने र त्यसको यो तिनैवटाको आधारमा चाहिँ हामीले कर्मचारीहरूलाई राम्रो गरेमा पुरस्कार दिने, नराम्रो गरेमा दण्डको व्यवस्था चाहिँ हामीले गर्नुपर्छ। अब उपचारमा फलोअप पनि चाहिन्छ। क्यान्सरमा त झन् फलोअप अति आवश्यक छ। नियुक्ति, सरुवा, बढुवा पूर्ण मापदण्ड अनुरूप हुनुपर्छ। यो हामीले फलोअपमा विचार गर्नुपर्यो।
मान्य सदस्य छट्याउनुहोस्, समय सकियो।
मैले सकाइहालेँ सभामुख महोदय। पिरियडिकली आवधिक रूपमा हामीले फलोअप गर्नुपर्यो। एभ्री 5 इयर्समा चाहिँ हामीले तिनै तहमा खटाइएका कर्मचारीहरूको चाहिँ क्षमता वृद्धि हेरेर, उनीहरूको विकास हेरेर यसलाई चाहिँ हामीले फेरि पुनरावलोकन गर्नुपर्ने हुन्छ। र अब कन्टिन्युस फिडब्याकको लागि होइन, सुधारको लागि, संशोधनको लागि चाहिँ हामीले एउटा पूर्व कर्मचारी मञ्चको अवधारणा ल्याउन सक्छौँ, जहाँ चाहिँ हामीले पूर्व कर्मचारीहरूको योग्यता, क्षमतालाई उपयोग गरेर नयाँ कर्मचारीहरूलाई हामीले प्रशिक्षण दिने, सिकाउने, तालिम दिने इत्यादि गर्न सक्छौँ। अन्त्यमा म के भन्न चाहन्छु भने युवाहरूले अहिले +2 सकिने बित्तिकै विदेश जाने लहर नै चलेको छ। उनीहरूलाई देशमै राख्नको लागि +2 सकिने बित्तिकै हामीले निजामती सेवामा प्रवेश गर्ने गरिकन उनीहरूको लागि खुला प्रतिस्पर्धा चाहिँ हामीले फेरि खोल्नु व्यवस्था गर्नुपर्छ र हामीले देशैबाट उत्पादन भएका ट्यालेन्ट क्षमतावान व्यक्तिहरूलाई युनिभर्सिटीका टप 10 ग्रेजुएट्सहरूलाई, ग्रेजुएट र पोस्ट ग्रेजुएटहरूलाई चाहिँ एक्स्ट्रा 5 मार्क्स दिएर हामीले निजामती सेवामा प्रवेश हुने बाटो खुलाइदियौँ भने चाहिँ देशका ट्यालेन्ट प्रडक्ट्सहरू देशमै रिटेन गर्न सक्छौँ। यी कुराहरूमा विचार गरेर अघि बढ्यौँ भने हामीले अपरेसन राम्रो गर्न सक्छौँ। 3 मिनटले अपरेसन सफल हुन सक्दैन। थप अपरेसनका विधिहरू म दफावार छलफलमा प्रस्तुत गरौँला। हस्, नमस्कार, धन्यवाद।
माननीय डाक्टर तोसीमा कार्की, त्यसपछि माननीय श्री रणेन्द्र बराइली।
सम्माननीय सभामुखज्यू, परिकल्पना गरौँ एउटा अपरेसन थिएटर, शल्यक्रिया कक्ष, जहाँ रोग लागेको छ, थलिएको कर्मचारी तन्त्र। रोग लागेको दशौँको भइसक्यो, क्यान्सर भइसक्यो, बिरामी गलेको थलेको, अर्थतन्त्र भाँसिएको मेरो देश। यसका लक्षणहरू त्रास, अल्छीपना, भोलिवाद, अनैतिक लाभवाद, कमिसनवाद, कमजोर मनोबल, थरथर काँपिरहेको, कुन बेला भाँसिने हो थाहा छैन। शल्यक्रिया गर्ने तपाईँ हामी सांसदहरू र शल्यक्रिया गर्ने म्यानुअल यो विधेयक राम्रो कुरा हो। पहिचान भयो, रोग राम्रोसँग पहिचान भएको छ, थलिएको कर्मचारी तन्त्र छ, क्यान्सर लागेको छ, यसलाई जरैदेखि उखाल्नु पर्ने छ। तर यो विधेयकमा जति पनि विषयहरू समेटिएका छन्, यो म्यानुअल मात्र प्रयोग गरेर अपरेसन गर्ने हो भने यो ट्युमर, यो क्यान्सर निको हुँदैन। हामीले क्यान्सरलाई यो विधेयक मात्र फलो गर्ने हो भने गिजोल्ने काम मात्र गर्छौँ, झनै क्यान्सर फैलिन्छ र बिरामी मर्ने पक्का हाम्रो देश। मैले यहाँ केही सुझावहरू दिन चाहन्छु, अत्यावश्यक छ। शल्य चिकित्सक भएको कारणले यसलाई बृहत ढङ्गले चिरफार गर्दै गर्दा केही सुधार्नै पर्ने विषयहरू भेटाए। अवकाश प्राप्त गर्ने उमेरलाई बढाएर 2 वर्ष बढाइएको छ। यसले आर्थिक भार के पर्छ, कस्तो खालको प्रभाव पर्छ, कर्मचारीहरूले यसलाई विरोध गरिरहेका छन्, यसमा गहन भएर हामीले विचार गर्नु आवश्यक छ। सेवामा प्रवेश गर्ने उमेर पनि घटाएर पुरुषमा 32 र महिलामा 37 गरिएको छ। अहिलेको नेपालको शिक्षा प्रणाली हेर्दाखेरि र यहाँ परीक्षा हुने समय, नतिजा हुने समय हेर्दाखेरि 30-32 वर्ष पुगिसकेको हुन्छ एउटा ब्याचलर सकेर मास्टर सकाउँदासम्ममा। अनि न उसले लोकसेवामा प्रवेश गर्न पाउँछ, न उसले तयारी गर्ने समय पाउँछ। यसलाई पनि पुनर्विचार गरेर पहिलाकै ढङ्गमा लैजानुपर्छ मैले देखेको छु। अब मनोबल बढाउन के गर्ने त? बिरामी भइसक्यो होइन, अब हामीले कर्मचारीहरूको हक सुनिश्चित गर्नुपर्छ, हो, मनोबल बढाउनुपर्छ, साथसाथै जनताले पाउने सरकारी सेवामा पनि सुधार ल्याउन आवश्यक छ। सरकारी काम कहिले जाला घाम भन्ने भनाइलाई हामीले अब अन्त्य गर्नुपर्छ। त्यसको लागि कार्य सम्पादन मूल्याङ्कनलाई 360 डिग्री, 360 डिग्रीमा नै हुने गरिकन तीन तहबाट, एउटा कार्यालयले, अर्को सेवाग्राहीले र अर्को सहकर्मचारीले नै मूल्याङ्कन गर्ने व्यवस्था हामीले राख्नुपर्छ। र कन्ज्युमर्स रिभ्यू सेवाग्राहीबाट पनि हामीले समीक्षा लिने, पुनर्विचार गर्ने, उनीहरूसँग गएर छलफल गर्ने र त्यसको यो तिनैवटाको आधारमा चाहिँ हामीले कर्मचारीहरूलाई राम्रो गरेमा पुरस्कार दिने, नराम्रो गरेमा दण्डको व्यवस्था चाहिँ हामीले गर्नुपर्छ। अब उपचारमा फलोअप पनि चाहिन्छ। क्यान्सरमा त झन् फलोअप अति आवश्यक छ। नियुक्ति, सरुवा, बढुवा पूर्ण मापदण्ड अनुरूप हुनुपर्छ। यो हामीले फलोअपमा विचार गर्नु पर्यो।
मान्य सदस्य छट्याउनुहोस्, समय सकियो।
मैले सकाइहालेँ सभामुख महोदय। पिरियडिकली आवधिक रूपमा हामीले फलोअप गर्नु पर्यो। एभ्री 5 इयर्समा चाहिँ हामीले तिनै तहमा खटाइएका कर्मचारीहरूको चाहिँ क्षमता वृद्धि हेरेर, उनीहरूको विकास हेरेर यसलाई चाहिँ हामीले फेरि पुनरावलोकन गर्नुपर्ने हुन्छ। र अब कन्टिन्युस फिडब्याकको लागि होइन, सुधारको लागि, संशोधनको लागि चाहिँ हामीले एउटा पूर्व कर्मचारी मञ्चको अवधारणा ल्याउन सक्छौँ, जहाँ चाहिँ हामीले पूर्व कर्मचारीहरूको योग्यता क्षमतालाई उपयोग गरेर नयाँ कर्मचारीहरूलाई हामीले प्रशिक्षण दिने, सिकाउने, तालिम दिने इत्यादि गर्न सक्छौँ। अन्त्यमा म के भन्न चाहन्छु भने युवाहरूले अहिले +2 सकिने बित्तिकै विदेश जाने लहर नै चलेको छ। उनीहरूलाई देशमै राख्नको लागि +2 सकिने बित्तिकै हामीले निजामती सेवामा प्रवेश गर्ने गरिकन उनीहरूको लागि खुला प्रतिस्पर्धा चाहिँ हामीले फेरि खोल्नु व्यवस्था गर्नुपर्छ र हामीले देशैबाट उत्पादन भएका ट्यालेन्ट क्षमतावान व्यक्तिहरूलाई युनिभर्सिटीका टप 10 ग्रेजुएट्सहरूलाई, ग्रेजुएट र पोस्ट ग्रेजुएटहरूलाई चाहिँ एक्स्ट्रा 5 मार्क्स दिएर हामीले निजामती सेवामा प्रवेश हुने बाटो खुलाइदियौँ भने चाहिँ देशका ट्यालेन्ट प्रडक्ट्सहरू देशमै रिटेन गर्न सक्छौँ। यी कुराहरूमा विचार गरेर अघि बढ्यौँ भने हामीले अपरेसन राम्रो गर्न सक्छौँ। 3 मिनटले अपरेसन सफल हुन सक्दैन। थप अपरेसनका विधिहरू म दफावार छलफलमा प्रस्तुत गरौँला। हस्, नमस्कार, धन्यवाद।
माननीय श्री प्रदीप यादव, त्यसपछि माननीय श्री योगेश कुमार भट्टराई।
सामान्य सभामुख महोदय, सङ्घीय निजामती सेवा गठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको छलफलमा भाग लिन उपस्थित भएका छौँ। ढिलो भए तापनि सरकारले यो विधेयक ल्यायो, सरकारले म धन्यवाद दिन चाहन्छु। सङ्घीय निजामती सेवा सञ्चालनका लागि कर्मचारी सेवा शर्त र सुविधा सम्बन्धी कानुनलाई सङ्घीयता अनुरूप सञ्चालन गर्न आवश्यक रहेको भन्दै सरकारले यो विधेयक ल्याएको छ। निजामती कर्मचारीलाई श्रेणीबाट तहगत प्रणालीमा लाने, आवास सुविधा दिने, सरकारी सुविधा दिने, विशेष आर्थिक सुविधा दिने, स्वास्थ्य सुविधा दिने, स्वास्थ्य बिमा लगायतको सुविधा दिने, धेरै सुविधा दिएको छ। राम्रो कुरा हो। अरू के के सुविधा दिने हो त्यो दिउँ न त। मोटर बाइक दिउँ, स्कुटी दिउँ, घरमा टिभी दिउँ, त्यसलाई फ्युल दिउँ, अरू सबै सुविधा दिउँ। तर त्यो कर्मचारीबाट सेवा पनि लिउँ। हाम्रा कर्मचारीज्यूले हामी त हेरिराखेका छौँ कि जब टाइम हेर्छ घडी 10 बज्यो भने 10:30 बजेसम्म अफिस पुग्ने, फेरि 1 बजे नास्ता खाजा निस्किने, 3 बजे आउने, फेरि 5 बजे ड्युटी अफ हुन्छ भने 4:30 बजेदेखि तयारी सुरु हुने, 4:45 बजे निस्किहाल्ने। यसले चाहिँ देश विकास हुन्छ र यसै देश विकास हुन्छ। निजामती भनेको सार्वजनिक सेवा हो नि। निजामती भनेको त सार्वजनिक सेवा हो। सेवाको भावनाले काम गर्नुपर्छ र देश विकास गर्ने हो भने 24 घन्टा ड्युटी गर्नुपर्छ। हाम्रो नेपाल पुलिसले 24 घन्टा ड्युटी गर्दैन। नेपाली नागरिकलाई रक्षा गर्नको निमित्त रातभरि खटेको हुन्छ। त्यस्ता चाहिँ हाम्रो निजामती कर्मचारीले गर्न सक्दैन। किन गर्न सक्दैन? त्यसकारण यो विधेयक यस्तो बनाऊ कि 24 घन्टा सेवा दिने गरी निजामती कर्मचारीलाई यो विधेयकमा चाहिँ ल्याउँ हामी। त्यस्तो विधेयक चाहिँ हामीले बनाउनुपर्छ। अब कुनै प्रदेशले बिदा त यति नै दिन्छ कि यसको ठेकानै छैन।
कुनै प्रदेशले विवाह बिदा 7 दिन दिन्छ। अब मलाई लाग्छ सुन्दैछु केही दिनमा एउटा प्रदेशले ल्याइरहेको छ 7 दिन हनिमुन बिदा। अब यो देश विकास हुन्छ? हनिमुन बिदा दिने हो? अब कुनै चाहिँ कर्मचारीलाई 3 वर्षको चाहिँ अध्ययन बिदा रे, शाखा अधिकृतमा पास भयो, फेरि अध्ययन बिदा मास्टर गर्नको लागि 3 वर्ष अध्ययन बिदा लियो, गायब भयो। उसको ठाउँमा कसले काम गरिदिने? कसले काम गरिदिने? यसरी चाहिँ देश विकास हुन्छ। यसकारण यो मोडलमा हामी गयो भने निश्चित रूपमा देश विकास हुन सक्दैन। हामी भन्छौँ कि निजामती स्थायी सरकार हो, 30 वर्षको लागि ग्यारेन्टी भएर आउँछ। उसले निजामती कर्मचारीले कसरी निकाल्न सक्छ? कोही पनि मन्त्रीज्यूले निकाल्न सक्नुहुन्छ? जे गल्ती गरे त पनि कोही सक्नुहुन्न। एउटा खरदार साहबले ट्रेड युनियनमा बसेको छ, त्यो खरदार साहबले मन्त्रीजीले थर्काउँछ, सचिवजीले थर्काउँछ। के ट्रेड युनियन हामी खारिज गर्न सक्छौँ? कुनै पनि कर्मचारी कुनै पनि दलको प्रतिनिधित्व हुनु भएन अनि मात्र देशको विकास हुन्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गर्नु।
सकाए सभामुख महोदय। अनि चाहिँ हामी देश विकासको कुरा गर्छौँ, अनि यस्तो जय नेपाल, लाल सलाम, जय मधेस अनि भनेर देश विकास हुन्छ? त्यसै कारण कर्मचारीलाई ट्रेड युनियनबाट बाहिर राख्नु पर्यो। धन्यवाद।
माननीय श्री सुशीला थिङ, समय 3 मिनेट।
सम्मान्य सभामुख महोदय, म मेरो आफ्नो भनाइ बुँदागत रूपमा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम मेरो जिल्ला सिन्धुलीमा आजभन्दा 3 दिन अगाडि तीर्थ पाखरिन भन्ने व्यक्ति आफ्नै बारीमा दाउरा सङ्कलन गर्न जाँदाखेरि बनेलले, जङ्गली बनेलले आक्रमण गरेर सख्त घाइते बनेको छ र उहाँको उपचारको लागि नेपाल सरकारबाट म सहयोगको अपेक्षा गर्छु, किनकि उहाँको आर्थिक अवस्था निकै कमजोर छ। त्यसकारण म यसमा उहाँलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। नम्बर 2 मा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी कानुन न्याय तथा मानव अधिकार समितिका सदस्यहरू एक टोली मोरङ, सुनसरी र धनकुटा जिल्लाको कारागार र बाल सुधार गृह अवलोकन गर्ने क्रममा गएका थियौँ। म यसमा एउटा चाहिँ मोरङ जिल्लाको बाल सुधार गृहको विषयमा थोरै जानकारी गराउन चाहन्छु। जस्तै मोरङ जिल्लाको बाल सुधार गृहमा 50 जनाको क्षमता रहेछ, त्यहाँ 222 जना बालकहरू रहेछन्। हामीले एउटा यस्तो दृश्य देख्यौँ, यस्तो दुर्लभ दृश्य देख्यौँ, 19 वर्षको प्रहरी जवानले 25 वर्षको बाल सुधार गृहको लक्का जवानलाई बिना हतियार सुरक्षा गरिरहेको दृश्य देख्यौँ। यो नेपाल सरकारको गृह मन्त्रालयले यसलाई कसरी हेरिरहेको छ, म यो प्रश्न गर्न चाहन्छु। 19 वर्षको प्रहरी जवानले 25 वर्षको बाल सुधारका लक्का जवानलाई कसरी सुरक्षा दिइरहेको छ, यो प्रश्न गर्न चाहन्छु। त्यस बाल सुधार गृहमा मैले अघि पनि भने 50 जनाको क्षमता भएको ठाउँमा 222 जना बालकहरू रहेका छन्। त्यसमा 118 जना 18 वर्ष माथिका बालकहरू रहेका छन्। अब हामीलाई थाहा छ विगतमा बाल सुधार गृहहरूमा घटना घटेको। अब ती बालकहरूलाई तत्काल नेपाल सरकारले अलग नराखेमा त्योभन्दा धेरै घटनाहरू घट्न सक्नेछ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसकारण म नेपाल सरकारलाई के भन्न चाहन्छु भने यो विषयमा गम्भीर ध्यान जाओस्। अर्को कुरा पनि म के भन्न चाहन्छु त्यसैमा जोडेर भने बाल सुधार गृहमा रहेका बालकहरू कसरी बसेका छन् भन्दाखेरि 222 जना बाल सुधार गृहका बच्चाहरू 3 तला सानो कोठामा 3 तले बेड बनाएर खाटमुनि पनि सुतिरहेको अवस्था छ।
यस्तो अवस्थामा बाल सुधार गृह भन्न मिल्छ? नेपाल सरकारले तत्काल बाल सुधार गृहको भौतिक संरचना नगर्ने हो भने बाल सुधार गृह सुधार गृह हुनेवाला छैन। त्यसकारण मैले आज यो कुरा उठाइरहेको छु। नेपालमा जम्मा 8वटा बाल सुधार गृह छन्। त्यसमा नेपाल सरकारबाट सञ्चालित 4वटा सुधार गृह छन् र युसेफबाट सञ्चालित 4वटा रहेकोमा युसेफबाट सञ्चालित गृहमा विद्यालय सहितको सुविधा छ भने नेपाल सरकारबाट सञ्चालित बाल सुधार गृहमा विद्यालय छैन। त्यसकारण यो विषयमा पनि सरकारले बाल सुधार गृहमा बाल सुधार गृह विद्यालय सञ्चालन गर्नुपर्छ कि पर्दैन, त्यसकारण यो प्रश्न पनि म नेपाल सरकारलाई राख्न चाहन्छु। तत्काल बाल सुधार गृहमा चाहिँ विद्यालय पनि सञ्चालन गरिदिनुपर्छ भन्ने माग राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।